कोरोना काल यता पर्यटन व्यवसाय पूर्ववत अवस्थामा फर्कन सकेको छैन। धेरै व्यवसायी पलायनको अवस्थामा पुगिसकेका छन्, तर अहिले भने पर्यटन व्यवसायमा नयाँ ऊर्जा देख्न थालिएको छ। त्यसको कारण हो 2082 साललाई कोशी प्रदेश सरकारले पर्यटन वर्षको रूपमा शुभारम्भ गर्नु। एक रिपोर्ट। कोशी प्रदेश सरकारले बुधबार 2082 साललाई कोशी पर्यटन वर्षको रूपमा घोषणा गरी शुभारम्भ कार्यक्रम गरेको छ। गुराँसको राजधानी टीएमजे क्षेत्रको तेह्रथुम जिल्ला स्थित आरआर गार्डनमा भव्य रूपमा नेपाल सरकारका उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहको प्रमुख आतिथ्यतामा बुधबार शुभारम्भ कार्यक्रम गरिएको छ। कोशी प्रदेशको विकास, समृद्धि र पर्यटन प्रवर्धनका लागि आधारशिला खडा गर्ने मुख्य उद्देश्यसहित पर्यटन वर्षको शुभारम्भ गरिएको हो। कोशी प्रदेशको आधार नै पर्यटन भएकाले पर्यटनका नीति तथा गन्तव्य तथा पूर्वाधार प्रचार प्रसारको लागि पर्यटन वर्ष घोषणा गरिएको मुख्यमन्त्री हिक्मत कार्कीको भनाइ छ।
सबै पर्यटकका मूल गन्तव्य हुने ठाउँहरू छन्। यस कारणले हामीले यसको प्रवर्धन गर्ने हेतुले, हामीले यसको प्रचार प्रसार गर्ने हेतुले पर्यटनका क्षेत्रमा के कस्ता नीतिहरू तयार गर्नुपर्छ, के कस्ता कार्यविधिहरू व्यवस्थापनका पक्षहरूमा ध्यान दिनुपर्छ, कस्ता कस्ता पर्यटकीय गन्तव्यलाई हामीले सिगार पटार गर्नुपर्छ, कस्ता कस्ता पर्यटकीय गन्तव्यहरूलाई हामीले त्यहाँ पुग्नका लागि सडक संरचनाहरू, पुल संरचनाहरूको विकास गर्नुपर्छ।
प्रदेश सरकारले कोशी प्रदेशमा रहेका अनेकौं पर्यटनको सम्भावनालाई पहिचान गर्न पर्यटन वर्ष मनाउन सुरु गरिएको हो। पर्यटन वर्षपछि पर्यटकीय गन्तव्यको पहिचान गरेर 2083मा कोशी प्रदेश भ्रमण वर्ष मनाउने तयारी प्रदेश सरकारको रहेको छ। रमणीय कोशी भन्ने नाराका साथ मनाउन लागि पर्यटन वर्षका लागि प्रदेश सरकारले 2082 का लागि 82 पर्यटकीय गन्तव्यको सूची यस अघि नै तयार गरेको थियो। कोशी प्रदेश सरकारले भारतबाट आउने पर्यटकलाई असजिलो हुन नदिनका लागि नाकाहरूमा आन्तरिक मामिला तथा कानून मन्त्रालयको तयारीमा पर्यटकीय बस तथा सवारी साधनलाई स्टिकर लगाइदिने तयारी पनि गरेको छ। यस्तो स्टिकर लगाएको सवारी साधनमा आउने र जाने मिति तोकेपछि बीच बाटोमा अनावश्यक रूपमा झन्झट नदिने र चेकजाँच नगर्ने कोशी प्रदेश सरकारले तयारी गरेको छ। यो कार्यले पर्यटनकर्मी निकै उत्साहित छन्। कोरोना कालबाट सुस्ताएको पर्यटन तथा आर्थिक क्षेत्र चलायमान हुने विश्वास पर्यटनकर्मीको छ।
यो हामी भूकम्प पछाडि, नाकाबन्द पछाडि, कोभिड पछाडि मुलुकको पर्यटन अलिकति अत्यन्तै तल्लो तहमा या झर्दो क्रममा, गिर्दो क्रममा छ।
कोशी प्रदेश पर्यटन वर्ष 2082 द्वारा आयोजित आज शुभारम्भ कार्यक्रमको
अब केही न केही मुभमेन्ट बिना चाहिँ हामी उठ्न सक्दैनौँ भन्ने कुरा हो। अब यो वर्ष, यो जुन पर्यटन वर्ष छ, यो मुभमेन्टले चाहिँ हामीलाई एउटा ऊर्जा दिन्छ।
अध्यक्ष एवं कोशी प्रदेशका मुख्यमन्त्री हुनुहुने श्रीमान हिक्मत बहादुर कार्कीज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय प्रकाश लामिछानेज्यू।
ऊर्जा दिन्छ, अब फेरि जुर्मुराउने काम गर्छ भनौँ न। जुर्मुराउने एउटा मान्छे हुन्छ नि, कुनै समस्यामा पर्दा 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 गइसकेपछि कुनै ऊर्जा पाएर जुर्मुराएर उठ्छ नि। यो अहिले कोशी प्रदेशले का पर्यटन व्यवसायहरू जुर्मुराउने अवसर पाएका छन्।
हिजोका दिनमा सरकारी तौरबाट कोशी प्रदेशलाई केही पनि कुनै पनि कुराहरू पर्यटन प्रवर्धनको कुरामा न बजेट न केही पनि अवस्था थिएन र हामी निजी क्षेत्रले मात्रै एउटा पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेको थियौँ। अहिले जुन प्रदेश सरकारले यो घोषणा गरेको छ पर्यटन वर्ष 2082, यसले चाहिँ कोशी प्रदेशमा केही पर्यटन प्रवर्धन गर्नको लागि यसले र यहाँ रहेका चाहिँ पर्यटन क्षेत्रहरूलाई चाहिँ अलिकति उजागर गर्छ कि र हामीले धेरै मात्रामा प्रचार प्रसारको लागि नै गर्नुपर्छ भन्ने कुरा हामीले लागेका छौँ र हामी व्यवसायीहरू उत्साही पनि भएका छौँ यो कुरामा।
विश्वकै होचो अरुण उपत्यकादेखि विश्वकै अग्लो सर्वोच्च शिखर सगरमाथा कोशी प्रदेशमा पर्छ। त्यस्तै विश्वका 10 अग्ला हिमाल मध्ये 5वटा हिमाल पनि कोशी प्रदेशमै छन्। यीमध्ये प्राकृतिक, जैविक, वातावरणीय, भूगोल तथा कला संस्कृतिको हिसाबले पनि कोशी प्रदेश पर्यटनको लागि मुख्य गन्तव्य बन्न सक्छ। यो वर्षले ती स्थानको प्रचार प्रसार, पूर्वाधार, भारतीय पर्यटकको लागि सहजता बन्ने भएकाले पर्यटन क्षेत्रमा उत्साह थपिएको पर्यटनकर्मीको भनाइ छ।